नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, आजको टुडे संवादमा हामीले पछिल्लो समय देश निर्वाचनमय बनिरहेको छ, यसै सन्दर्भमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर केके राई, पेसाले उहाँ चिकित्सक हुनुहुन्छ, समाजसेवी, साथसाथै पछिल्लो समय राजनीतिमा पनि उहाँको उत्तिकै चाख रहेको छ। त्यही चाख सँगसँगै सक्रियता जीवनशैली पनि उहाँको थियो। 42-43 वर्षसम्म उहाँले नेपाली कङ्ग्रेसमा रहेर आफ्नो सङ्गठनलाई मजबुत बनाउने काम गर्नुभयो। तर पछिल्लो समय निर्वाचनको लागि उहाँले उम्मेदवारी दिँदाखेरि जिल्लाबाट मनोनयनसम्म हुनुभयो, तर उम्मेदवारको टिकट भने हात पार्न सफल हुनु भएन। र पछिल्लो समय उहाँ संघीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य साथै अन्तर्राष्ट्रिय सम्बन्धको उपप्रमुखको रूपमा हुनुहुन्छ र यसै पार्टीबाट संघीय समाजवादी फोरम नेपालकै तर्फबाट उहाँ यति बेला खोटाङको प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। आउनुहोस्, उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम टुडे संवादमा।
धन्यवाद कान्ताजी।
लामो इतिहास छ तपाईँको यही अहिलेसम्मको दैनिकी हेर्दाखेरि पनि। पेसाले चिकित्सक, समाजसेवामा त तपाईँको निरन्तर अगाडिदेखि नै सक्रियता थियो, पछिल्लो समय राजनीतिमा पनि सक्रियता देखाउँदै आउनुभएको छ। अलिकति पृष्ठभूमि बताउनुहोस् न, राजनीतिमा कसरी तपाईँको जीवन यात्रा सुरु भयो?
एउटा यो माहौल थियो जुन बेला पञ्चायत व्यवस्था निर्दलीय र चाहिँ नि हाम्रो सबैको चाहना के थियो भने बहुदलीय व्यवस्था हुनुपर्छ, पञ्चायतलाई चाहिँ नि उखेलेर फाल्नुपर्छ, त्यसको लागि एउटा सङ्घर्ष गर्नुपर्छ, त्यस्तो माहौल थियो विद्यार्थीहरूमा। त्यही बेला चाहिँ त्यो माहौलमा चाहिँ नि फेरि मेरो बुबा 2007 सालको मुक्ति सेना कमान्डर पनि र पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेस, त्यही भएको हुनाले म चेत खुलेदेखि नै, होस खुलेदेखि नै यो नेवी सङ्घको कार्यक्रममा सहभागी भएँ, नेवी सङ्घको नेतृत्व नै लिएँ। 2031 सालदेखि लगातार लगभग 2 दशक नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घमा यो सक्रिय भएर नेतृत्व नै लिएको थिएँ मैले महाराजगञ्ज क्याम्पसमा। त्यसपछि चाहिँ नि अब चिकित्सक भइसकेपछि पनि त्यो एउटा जुन जोस जाँगर र एउटा राजनीतिक चेतना छ नि, समाजलाई डोराउनु पर्ने सबै नीतिको मूलनीति राजनीति हो, त्यो राजनीतिमा चाहिँ नि सक्रिय भइरहेँ। यो 2046 सालको यो जनआन्दोलनको बेला मैले धेरै ठुलो नेतृत्वदायी भूमिका खेलेको थिएँ। चिकित्सक भइसकेको थिएँ मैले, चिकित्सकहरूलाई परिचालित गर्ने, स्वास्थ्यकर्मीहरूलाई परिचालित गर्ने र पञ्चायतलाई फाल्ने यो मुभमेन्टमा नेतृत्वदायी भूमिका खेलेको। त्यसै कारणले पछि चिकित्सक भइसकेपछि पनि लगभग 60-65% म चिकित्सा पेसाको काम गर्थेँ होला, तर चाहिँ नि हप्ताको विकेन्डतिर भयो अनि बिहान बेलुका अनि यो यसरी नेटवर्किङ गर्ने, अब यो राजनीतिक छलफल गर्ने, बहस गर्ने अनि सङ्गठन विस्तार गर्ने, त्यस्तै क्रममा चाहिँ नि नेपाल स्वास्थ्य कर्मी सङ्घको म संस्थापक पनि हो। त्यसरी चाहिँ नि विभिन्न बेलामा जुन निर्वाचनको बेलामा नेपाली काङ्ग्रेसको क्यान्डिडेटहरूलाई, उम्मेदवारहरूलाई जिताउनको लागि 75 जिल्ला घुम्ने, विभिन्न कारण गर्दै गर्दै, विभिन्न एक्टिभिटिज गर्दै गर्दै नेपाली काङ्ग्रेस सङ्गठनको शुभेच्छुक संस्था छ एउटा, यो नेपाल प्रजातन्त्रवादी चिकित्सक सङ्घ छ, त्यसको म पहिला उपाध्यक्ष भएँ अनि पछि चाहिँ नि म अध्यक्ष भएँ। अनि नेपाली काङ्ग्रेसको चाहिँ नि एउटा सक्रिय कार्यकर्ताको हैसियतले म महासमिति सदस्य पनि भएँ, थिएँ भनौँ न। अनि म चाहिँ नि महासमिति सदस्य र 13औँ महाधिवेशन प्रतिनिधि पनि थिएँ। र यसै क्रममा चाहिँ नि राजनीतितिर अब बढी एक्टिभ भएको कारणले, सक्रिय भएको कारणले म चाहिँ नि यो निर्वाचनमा नेपाली काङ्ग्रेसको यो उसको लागि यो चाहिँ नि सङ्घीय प्रतिनिधि भनौँ न, प्रतिनिधि सभा प्रतिनिधिको लागि खोटाङ जिल्लाबाट सिफारिस भएर आइसकेको, तर चाहिँ नि अब केन्द्रबाट चाहिँ नि वास्ता नगरिएको र त्यो कारणले चाहिँ नि अब मैले त्यो छोड्नु बाध्य भयो, किनभने बारम्बार बारम्बार मैले चाहिँ नेपाली काङ्ग्रेसमा धोका खाएको छु, तिरस्कृत भएको छु। त्यस कारणले चाहिँ सधैँ तिरस्कृत हुने, ढोकाभन्दा बाहिर पर्ने, खेल मैदानमा कहिले जानु नपाइने त्यो अवस्थाले गर्दा नेपाली काङ्ग्रेस अब यो हाम्रो लागि होइन रहेछ। यो नेपाली काङ्ग्रेस चाहिँ नि यो केही मान्छेको लागि चाहिँ नि मात्रै भयो। नेपाली काङ्ग्रेस अब यो चल्ने गाडी भएन, अब यो चाहिँ नि स्टप हुन लागेको गाडी, घिचघिच घिचघिच गर्न लागेको गाडी। त्यहाँ चाहिँ नि नेपाली काङ्ग्रेसभित्र के देखिन्छ अहिले भने नीति छैन, त्यहाँ सिद्धान्त छैन, पैसा कमाउने होड छ, त्यस्तो किसिमको प्रवृत्ति मौलाएको छ जसले चाहिँ नि पैसा दिन्छ अथवा आफ्नो नातावाद, थैलोवाद को कारणले गर्दाखेरि चाहिँ नि योग्य कर्मठ कार्यकर्ताहरू निरुत्साहित हुने परिस्थिति भएको कारणले मैले चाहिँ नि त्यो त्यागेर चाहिँ अब अर्को पार्टी, अब किनभने बहुदल त हामीले ल्यायौँ, बहुदलमा त अरू दलहरू पनि छन् र जुन जहाँ आफ्नो विचार मिल्छ, जहाँ समाजलाई रूपान्तरण गर्ने एउटा चाहिँ नि नीति सिद्धान्त हुन्छ, जहाँ समावेशीको इस्युलाई अथवा यो चाहिँ नि पहिचानको इस्युलाई, सामाजिक रूपान्तरणको इस्युलाई एड्रेस गर्ने नीति हुन्छ, सिद्धान्त हुन्छ, त्यो पार्टीसँग आबद्ध हुनु चाहिँ नि एउटा बाध्यता पनि भयो। त्यसकारण अहिले यो चाहिँ नि यो सङ्घीय समाजवादी फोरमले लिएको सिद्धान्त यो चाहिँ नि सही छ, यो वैज्ञानिक छ, किनभने यसले सब जात जातिलाई सम्मान गर्नुपर्छ। सबै जातको फुल, यो एउटा बगैँचा भनेको सबै जातको रङ्गी बिरङ्गी फुलहरू हुन्छन्, सबैले बराबर पानी पाउनुपर्छ। यो एउटा चाहिँ नि सिद्धान्त छ, यो वैज्ञानिक सिद्धान्त हो। समाज अनि त्यहाँ चाहिँ नि एउटा सामाजिक तपाईँको सद्भाव कायम हुन्छ। सद्भाव कायम भइसकेपछि हृदयबाट नै एउटा राष्ट्रियताको चाहिँ भावना जागृत हुन्छ अनि राष्ट्रिय एकता हुन्छ, अनि मात्रै विकास हुन्छ। जहाँ द्वन्द्व हुन्छ त्यहाँ विकास हुँदैन, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ विकास हुँदैन। त्यसकारण चाहिँ यो भ्रष्टाचारमय राजनीतिलाई त्यसलाई चाहिँ पखाल्नु पनि परेछ।
यो अहिले सङ्घीय समाजवादी फोरम नेपालमा प्रवेश गर्नुभएको त धेरै समय भएको छैन। तपाईँको लामो समयमा 42-43 वर्ष चाहिँ नेपाली कङ्ग्रेसमा योगदान पुगेको छ। यद्यपि पार्टीले तपाईँलाई चिन्न सकेन, त्यसकारण तपाईँ अहिले भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेस त्यति ठिक लागेन, त्यसकारण म पछिल्लो समय सङ्घीय समाजवादी फोरम जो समावेशी छ भनेर यतातिर जानुभएको छ। यो टिकट पाएको आधारमा बोलिरहनु भएको छ या वास्तविक अर्थमा बोलिरहनु भएको छ?
होइन, वास्तविक अर्थमै हो कान्ताजी। किन छ के भनेदेखि अब एउटा नेपाली काङ्ग्रेसको एउटा मकसद थियो राणालाई फाल्नको लागि स्थापना भएको, त्यसमा मेरो बुवाहरू कैयौँ शहीदहरू त्यहाँ आबद्ध हुनुहुन्थ्यो। त्यसपछि नेपाली काङ्ग्रेसले त्यो एउटा आफ्नो उद्देश्य पुरा गर्यो, मिसन एचिभ्ड होइन। यो राणाहरूलाई चाहिँ नि त्यसबाट चाहिँ नि सत्ताच्युत गरियो, त्यसपछि बहुदल व्यवस्थाको स्थापना भयो, पञ्चायतलाई पनि ढालियो। त्यसपछि नेपाली काङ्ग्रेसले आफ्नो गन्तव्य बिर्स्यो। अब त्यहाँ नातावाद र त्यसमा चाहिँ थैलोवादको सुरुवात भयो। त्यसैले नेपाली काङ्ग्रेसको ट्रेन अब बन्द भयो, स्टप भयो, उसको यात्रा सकियो।
तत्कालीन समयको लागि महत्त्व थियो, अब बिस्तारै घट्दै गएको छ।
घट्दै गयो, किनभने मकसद एउटा उद्देश्य हुन्छ, एउटा मिसन हुन्छ, त्यो मिसन पुरा भइसकेपछि अल्मलिन्छन्। र अहिले पनि नेपाली काङ्ग्रेसले त्यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको फोटो देखाएर भोट मागिन्छ। त्यो चाहिँ इतिहास देखाएर ब्याज खाने काम भइराखेको छ। त्यसैले त्यो
वर्तमान अवस्थामा गरेका ऊर्जाशील कामहरू देखाउन सक्नु पर्यो नि, होइन?
त्यो चाहिँ छैन। त्यसैले त्यो गाडी त्यहाँ स्टप भयो, अब अर्को गाडी चढ्नै पर्ने हुन्छ। समाज रूपान्तरणको लागि, समावेशिताको लागि अथवा चाहिँ नि पहिचानको मुद्दाको लागि र जुन अहिले जुन भइराखेको डिस्क्रिमिनेसन छ, भेदभाव छ, त्यो भेदभाव हटाउनुको लागि, सामाजिक सद्भावको लागि, सामाजिक न्यायको लागि पनि अर्को गाडी चढ्नै पर्ने भयो।
नेपाली कङ्ग्रेस त्यसो भए समय अनुकूल पारिस्थितिक बन्न सकेन?
सकेन, बिल्कुल सकेन।
यो सङ्घीय समाजवादी फोरम नेपाल पारिस्थितिक बन्न सक्छ?
हामी सबैले गर्ने हो नि, पार्टी आफैमा केही पनि होइन, व्यक्ति हो है। ह्युमन रिसोर्सेस भनेको चाहिँ तपाईँको मानवीय संसाधन, मानवको ब्रेन, त्यसले गर्ने हो। हामी सबै मिल्यौँ भने किन नसक्ने?
यो खोटाङ जिल्लाको परिप्रेक्ष्यमा कुरा गरौँ। अब तपाईँ खोटाङको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब यो सङ्घीय संरचनामा खोटाङको प्रतिनिधि सभाको उम्मेद्वार बनेर जानुभएको छ सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट। साङ्गठनिक रूपमा हेर्ने हो भने त्यहाँ कतिको बलियोपना छ सङ्घीय समाजवादी फोरमको?
सङ्घीय समाजवादी फोरमको खोटाङमा राम्रै पकड छ। जस्तो चाहिँ नि लगभग हाम्रो त्यहाँ 79वटा वडा छ अहिले चाहिँ, त्यसमा चाहिँ नि 60-61 वडामा अलरेडी चाहिँ नि सङ्गठन छ। त्यसकारण विस्तार हुने कार्य पनि भइरहेछ। मानिसहरू उत्साहित भएका छन्, पुरानो पार्टीहरू वाक्का भएका छन्, जस्तो एमालेबाट वाक्का भएका छन्। एमालेको गतिविधि देखेर पनि मान्छे निराश भएका छन्। एउटै व्यक्तिलाई चार चार पटक टिकट दिइन्छ, यसपालि पनि त्यही व्यक्तिलाई दियो। अब अरू जुन आकाङ्क्षीहरू थिए उनीहरूलाई निरुत्साहित गर्ने काम भएको छ। त्यसमा पनि कृपावाद र नातावाद, कृपावादले काम गरेको छ। जस्तो नेपाली काङ्ग्रेस थियो त्यस्तै नै एमाले हो। त्यसकारण एमाले पनि अब स्टप हुन लागेको ट्रेन जस्तै भएको छ कि। त्यसैले चाहिँ नि मान्छेहरू उत्साहित भएका छन्, नयाँ पार्टी, नयाँ जोस, नयाँ मिसन, भिजन र चाहिँ नि त्यहाँ जुन जति पनि युवाहरू उत्साहित भएका छन्, अब चाहिँ नि सामाजिक रूपान्तरणको लागि, आर्थिक विकासको लागि, समृद्धिको लागि अब समावेशिता आवश्यक रहेछ, सामाजिक सद्भाव आवश्यक रहेछ। कुनै जातले कुनै जातलाई चाहिँ नि थिचोमिचो गर्नलाई भेदभाव गर्नु उचित होइन रहेछ, 21औँ शताब्दी हो। यो चाहिँ मान्छेहरू चाहिँ उत्साहित भएको देखिन्छ।
पटक पटक हेरिसकेका उम्मेद्वारहरू फेरि पनि आउनुभएको छ। अघिल्लो समयमा उहाँहरूले खोटाङ जिल्लाको लागि के कस्ता विकासका कार्यक्रमहरू लैजानु भएको थियो, छर्लङ्ग छ त्यहाँका स्थानीय बासिन्दामा।
करिब करिब 73% राई किराँत समुदायको बसोबास भएको खोटाङ जिल्लामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ डाक्टर केके राई। के छ तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ खोटाङका वासीहरूले कतिको माया गर्लान् र मत देलान् भन्ने कस्तो लाग्छ, कतिको आत्मविश्वास छ तपाईँलाई?
एकदमै मलाई आत्मविश्वास छ। एउटा तपाईँले भन्नुभयो प्रतिशत, लगभग 73% किराँत राई बसोबास गर्ने त्यो समुदाय भएको त्यो खोटाङ जिल्लामा नेपाली काङ्ग्रेसले पनि किराँत राईलाई इग्नोर गर्यो, बेवास्ता गर्यो। उसले पनि किराँत राईको प्रतिनिधित्व दिएन अहिले प्रतिनिधि सभामा। त्यस्तै नेपाली काङ्ग्रेसले पनि यो चाहिँ नि त्यहाँ 1%, लेस देन 2% पपुलेसन भएको नेवार समुदायलाई चाहिँ नि प्रतिनिधि दिएको छ, उम्मेदवार बनाएको छ भने एमाले पनि जहाँ 2% भन्दा कम यो ब्राह्मण समुदाय, बाहुन समुदाय भनौँ न, छन्, त्यो समुदायको विशाल भट्टराईलाई चौथो पटक दिएको छ। त्यसले गर्दाखेरि ती किराँत समुदायहरू निरुत्साहित भएका छन्। त्यहाँ धेरै आकाङ्क्षीहरू थिए, उनीभन्दा धेरै धेरै सिनियर मान्छेहरू, धेरै डिभोट गरेका, लगानी गरेका मान्छेहरू थिए, उनीहरू पनि निरुत्साहित भएका छन्। एउटा त्यो भयो। त्यसै कारणले पनि अहिले त्यहाँ के हुन्छ भने ठुला पार्टीहरूले जे गरे पनि, ठुला पार्टीको नेताहरूले, एउटा दुईटा नेताहरूले जे गरे पनि अरू त सामान्य दासहरू हुन् भन्ने सोच त्यसले काम गरेको छ। मैले जे गर्छु तिमीले मान्नुपर्छ भन्ने चाहिँ नि सन्देश दिन खोजेको छ। त्यसको प्रतिकार गर्नेवाला छन् जनताहरूले। त्यसैले योग्य मान्छे, क्षमता भएको मान्छे, बौद्धिक मान्छे, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त मान्छे, अन्तर्राष्ट्रिय राष्ट्रिय बौद्धिक समुदायले सम्मान गरेको व्यक्ति तपाईँ आउनु पर्यो भनेर मलाई बार बार भनिएको थियो। त्यसकारण चाहिँ नि म त्यहाँ उत्साहित भएको हो। तर नेपाली काङ्ग्रेसले त्यो बुझेन। त्यसै कारणले मेरो त जित त्यहाँ निश्चित छ, किनभने यी मान्छेहरू सबै जात जातिका समुदायहरू उत्साहित छन्। किनभने अब चाहिँ के हुन्छ, अब केके राई, डाक्टर केके राई आउँदै हुनुहुन्छ, अब के हुन्छ, उहाँसँग भिजन छ, उहाँसँग एउटा कार्यक्रम गर्ने शैली छ, क्षमता छ, बौद्धिक मान्छे हो, देश विदेशको अनुभव छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ। उहाँले राजनीतिलाई आफ्नो मागी खाने भाँडो अथवा पेट पाल्ने भाँडो त्यसको लागि आएको होइन, उहाँ केही दिनको लागि आउनु हुँदैछ भनेर त्यो हिसाबले उत्साहित भएको कारणले अब चारैतिरबाट छिटो यहाँ आउनु पर्यो, भेट्नु पर्यो। यो चाहिँ
भनेपछि तपाईँका यी कुराहरू सुनिरहँदाखेरि जनताको चाहना र इच्छा बमोजिम तपाईँको उम्मेदवारी खोटाङ जिल्लाको प्रतिनिधि सभाको लागि प्रतिनिधित्व गर्नको निमित्त आफ्नो व्यक्तिगत चाहना नभएर जनताको चाहना बोकेर जाँदै हुनुहुन्छ। के छ तपाईँसँग त्यस्ता एजेन्डाहरू र खोटाङ जिल्लालाई वास्तवमै विकसित खोटाङ जिल्ला बनाउनका निमित्त?
यो धेरै सान्दर्भिक कुरा सोध्नुभयो। यो विशेष कुरा चाहिँ नि क्रक्स अफ the matters भन्छ नि, यसैमा छ। किनभने अब खोटाङ यो पूर्वी पहाडको चाहिँ नि तपाईँको जुम्ला हुम्ला जस्तो चाहिँ अविकसित जिल्ला हो। लगभग एक वर्षमा तपाईँको 7 महिना 8 महिना चाहिँ नि यो राष्ट्रिय यातायातबाट कट हुन्छ, किनभने दुधकोसीले घेरेर राखिएको खोटाङ हो। त्यहाँ चाहिँ नि पुल अहिलेसम्म बनिएको छैन। त्यति इग्नोर गरेको, तिरस्कृत गरेको जिल्ला हो। त्यसकारणले त्यहाँका जुन जनताहरू छन्, त्यहाँका जनताहरूको दुःख धेरै दुःख चाहिँ नि अवस्था दयनीय छ, आर्थिक अवस्था धेरै दयनीय छ। किनभने आफ्नो उत्पादनहरू सेल गर्नु पाउँदैनन्, त्यहाँ गाडी जाँदैन, यातायातको सुविधा छैन। यातायात भइदिएको खण्डमा, यातायात बाह्रै मास बाह्रै महिना चलेको भए त उनीहरूले आफ्नो प्रोडक्टहरू, आफ्नो जुन उत्पादनहरू बेच्न पाउने थियो होला, मार्केट पाउँथ्यो होला त्यो उत्पादनले, त्यसले गर्दा उनीहरूको आर्थिक स्तर बढ्थ्यो होला। त्यो अवस्था छैन। अनि अर्को चाहिँ अवस्था के छ भने तपाईँ कुनै मान्छे इमर्जेन्सी पर्यो, आपद विपद पर्यो, सुत्केरी अड्क्यो, बच्चा अड्क्यो, धेरै ब्लिडिङ भयो अथवा एपेन्डिसाइटिस भयो अथवा रुखबाट लड्यो, घाँसपात गर्दाखेरि चाहिँ नि लड्यो पर्यो, उसको अङ्गभङ्ग भयो अथवा जोर्नी खुस्क्यो, भाँचियो भनेदेखि उसलाई हेलिकप्टरले चाहिँ नि काठमाडौँ ल्याउनु पर्ने हुन्छ, जो 3-4 लाखको खर्च लाग्छ। त्यो त्यहाँका जनताहरू सबै त्यो हिसाबले सक्षम छैनन्। त्यो कारणले गर्दाखेरि अब डाक्टर केके राई आइसकेपछि त्यहाँ इमर्जेन्सी अस्पतालहरू व्यवस्था गर्लान् भन्ने एउटा आशा गरेको छ। त्यो मैले गर्छु भनेको छु र सबै गाउँपालिकाहरूमा त्यो गर्न सकिन्छ, इमर्जेन्सी अस्पतालको व्यवस्था गर्न सकिन्छ। त्यसपछि जो स्कुलको जुन स्तर छ, स्कुलको स्तर छ धेरै कमजोर छ। त्यहाँको बच्चाहरू त्यो ड्रप आउट भएर जान्छन्, पढ्दैनन्। टिचरहरू चाहिँ नि त्यति धेरै उनीहरूले ट्रेनिङ पाएको छैनन्, उनीहरूले इन्सेन्टिभ पाएको छैनन्, मोटिभेसन पाएको छैनन्, उत्साहित छैनन्। त्यसले गर्दाखेरि स्कुलको स्तर धेरै कम छ। एसएलसीमा तपाईँको रिजल्ट हेर्नु भने 75 जिल्लामा 75औँ नम्बरमा पर्छ, त्यस्तो अवस्था छ। त्यसले स्कुलको स्तर उठाउनको लागि, त्यसलाई अङ्ग्रेजी माध्यम गर्नको लागि सबै यो सार्वजनिक स्कुलहरू जुन सामुदायिक स्कुल त्यसलाई चाहिँ हामी इङ्ग्लिस अङ्ग्रेजी मिडियममा लाने भनेर प्रतिबद्ध छौँ। त्यस्तै गरिकन बाटोघाटो, खास गरी बाटोघाटोमा हामीले धेरै त्यसमा ध्यान दिनुपर्छ। त्यसलाई चाहिँ प्राथमिकतामा राखेर बाटोघाटोको स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने, पुल बनाउने, यो काममा हामी लाग्नुपर्छ। त्यस्तो गर्दाखेरि अनि त्यहाँको जनताहरूले चाहिँ नि राहत पाउँछन्। जस्तै खानेपानीको अव्यवस्था छ, खानेपानी टोल टोलमा पुर्याउन सकिन्छ, गाउँ गाउँमा पुर्याउन सकिन्छ। त्यो चाहिँ नि अहिलेसम्मको प्रतिनिधिहरूले त्यो गरेका छैनन् र उनीहरू चाहिँ नि उनीहरूलाई जनताहरूलाई जति गरिब भयो त्यति सजिलो हुने पनि, गरिब भइसकेपछि भोट किन्न पाइयो, 1000 2000मा भोट किन्न पाइयो, दास बनाउनु पाइयो, आर्थिक स्थिति, आर्थिक उनीहरूको स्तर बढ्यो भने त यी चाहिँ नि नेता बनाउँदा, ठालु बनाउँदाहरूको कुरा सुन्दैनन्। त्यस कारणले उनीहरूले उनीहरूलाई गरिबै बनाउन चाहन्छन्। त्यसकारण अब हामी चाहिँ समृद्धि ल्याउने हो, जनतालाई धनी बनाउने हो, सुखी बनाउने हो, सम्पन्न बनाउने हो, त्यो जिल्लाको कायापलट गर्ने हो। त्यसमा हामी चाहिँ नि हामी, मेरो टिम, हामी चाहिँ नि प्रतिबद्ध छौँ।
यी सबै कुराहरू भनिरहँदाखेरि खोटाङ जिल्लामा विकासका पूर्वाधारहरू अझै पनि पुगेका छैनन्। ती विकासका पूर्वाधारहरू जुन आधारभूत छन् त्यसलाई सर्वप्रथम पुर्याउने काम गर्नुहुन्छ डाक्टर केके राईले।
हो, त्यसमा म प्रतिबद्ध छु। त्यसमा चाहिँ नि विद्युतीकरणको कुरा आउँछ, त्यसमा चाहिँ नि तपाईँको औद्योगिकरण गर्ने कुरा आउँछ, अर्ग्यानिक प्रडक्टहरूलाई मार्केटसम्म पुर्याउने कुरा आउँछ, त्यसलाई तपाईँको चाहिँ नि औजार उपकरणहरू, आधुनिक औजार उपकरणहरू पुर्याउने कुरा आउँछ, उनीहरूको प्रडक्टलाई यो जो कृषि उत्पादनलाई बढाउने कुरा छ, त्यसको बढाउने मात्र होइन मार्केट दिने कुरा छ। यस्तो गर्दाखेरि चाहिँ नि अवश्य पनि उनीहरूको जीवनस्तर बढ्छ, उनीहरूको चाहिँ आर्थिक उन्नति हुन्छ, प्रस्पेरिटी आउँछ। त्यो हामी गर्नु चाहिँ नि प्रतिबद्ध छौँ।
हजुर, भन्न त यसअगाडि जित्नुहुने महानुभावहरूले पनि यस्ता कुराहरू भन्नुहुन्छ चुनावको घडीमा, तर पछि जितिसके पछाडि उहाँहरूले त्यो काम गरिरहनु भएको हुन्न, किनकि अहिलेसम्म पनि एउटा इमर्जेन्सी पऱ्यो भने त्यस्तो खालको अस्पतालसम्म छैन भन्नुभयो होइन? तपाईँ त्यहीँ जन्मनु भएको, तपाईँको जन्मस्थल खोटाङ जिल्लाको परिप्रेक्ष्यमै आफैले देखेका भएका कुराहरू तपाईँले नै भनिरहनु भएको छ। साथसाथै अब त्यही ठाउँलाई चाहिँ म राम्रो बनाउँछु, विकास दिन्छु, त्यहाँका जनताहरूमा विकास पुर्याउँछु भनेर अहिले तपाईँ प्रतिनिधि सभाको उम्मेदवार बनिरहनु भएको छ सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट। विकासका पूर्वाधारहरू त पुर्याउनुहुन्छ, अब त्यहाँका मानव संसाधन विकासको लागि चाहिँ तपाईँसँग के योजना छ?
खास गरिकन शिक्षाको गुणस्तर बढ्यो भने अहिले चाहिँ के देखिन्छ भने तपाईँको त्यहाँका जुन गाउँले दाजुभाइ दिदीबहिनीहरू जुन छन् उहाँहरू चाहिँ नि गाउँ छोड्दै जाने त्यो प्रवृत्ति छ। दुईटा कारणले गाउँ छोडेको देखिन्छ। एउटा कारण चाहिँ स्कुलको बच्चा बच्चीको स्कुलको क्वालिटी, गुणस्तर राम्रो भएन, बोर्डिङ स्कुलमा जानु पढाउनु पर्यो छोराछोरीलाई, सहरमा जानु पर्यो। सहरमा जानुलाई चाहिँ नि उनीहरू त्यहाँबाट माइग्रेट भएर इन्टरनल माइग्रेसन भएर सहर पस्ने, नजिकको सहर अथवा सकेसम्म काठमाडौँ पस्ने, के को लागि भन्दा राम्रो स्कुल छोराछोरीलाई पढाउने,
गुणस्तरयुक्त शिक्षा,
गुणस्तरयुक्त शिक्षाको लागि। अब हामीले गुणस्तरयुक्त शिक्षा काठमाडौँमै बोर्डिङ स्कुलमा, इङ्ग्लिस स्कुलमा पढाइने जुन गुणस्तर हो त्यही हामीले पुर्याउन सक्यो भने त हामीले चाहिँ एउटा के ढुक्क बनाउन सक्छौँ भने तपाईँको छोराछोरीले यहीँ गुणस्तरयुक्त शिक्षा पाउनेछन्, त्यो हामी ग्यारेन्टी गर्छौँ र देखाउनु पनि पर्यो काम गरेर। अर्को चाहिँ नि तपाईँको आपद विपद पर्यो भने, इमर्जेन्सी पर्दाखेरि मेरो ज्यान जाने भयो, हेलिकप्टरमा चाहिँ नि हेलिकप्टर खरिद गर्ने अथवा हेलिकप्टरमा चढ्ने मेरो पैसा छैन, किनभने अब म सहरतिरै बसेँ भए मेरो ज्यान पनि बाँच्ने भयो आपद विपद पर्दा। त्यस कारणले आकस्मिक उपचारहरू, इमर्जेन्सी अस्पतालको व्यवस्था भयो र त्यो दक्षता भएको मान्छे हामीले त्यहाँ राख्न सक्यौँ भने त सहर छोड्नु के अरे गाउँ छोड्नु परेन, होइन? अर्को चाहिँ नि उत्पादन, अब तपाईँको कमाइ छैन, अहिले एउटा सिम कार्ड किन्न र बोल्नलाई पनि पैसा चाहिन्छ, पैसा कमाउने बाटो भएन। उनीहरूले आफ्नै चिजबिज, आफ्नो चाहिँ नि जुन कृषि पैदावार, कृषिको प्रडक्टहरू हुन्छ, उत्पादनहरू हुन्छ, त्यो बेच्ने मार्केटसम्म पुग्ने आधार छैन, किनभने बाटो छैन। त्यो बाटो नभएको कारणले उनीहरूको आर्थिक स्रोत पनि भएन, क्यास उत्पादन, क्यास चाहिँ नि उनीहरूले पाउने अवस्था भएन। त्यसले गर्दाखेरि यी चाहिँ नि ठाउँ छोड्ने, आफ्नै जन्मभूमि छोड्ने यो प्रवृत्तिलाई हामीले रोक्नुपर्छ, होइन? अहिले चाहिँ नि धेरै जस्तै चाहिँ नि लगभग 60 लाख युवाहरू विदेशमा छन्, पसिना बगाइरहेछन्, मरुभूमिमा दुःख गरिरहेछन् 30-40 हजार कमाउनुको लागि।
ती बेरोजगार भएर रोजगारीको लागि परदेशमा पुगेका समुदायलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब तपाईँ खोटाङमा जित्नुभयो भनेदेखि होइन, खोटाङ जिल्लाबाट जो जो चाहिँ बाहिर गइरहनु भएको छ रोजगारीको सिलसिलामा, उहाँहरूलाई तपाईँले त्यस्तो खालको के सिर्जना गरिदिन सक्नुहुन्छ नेपालको यो खोटाङ जिल्लामा?
यो के भन्न सकिन्छ भने उनीहरूलाई सन्देश हो मेरो, के हो भने आजभन्दा अगाडि तपाईँहरूले गलत प्रतिनिधिहरू पठाउनु भयो, जसको क्षमता थिएन, जसको ढङ्ग थिएन, जसको नियतै थिएन विकास गर्ने, खोटाङको विकास गर्ने नियतै थिएन, आफ्नो पेट पाल्ने नियत थियो अथवा कमाउने नियत थियो, एउटा जागिरको रूपमा हेरेको थियो राजनीतिलाई, त्यस्ता मान्छेलाई तपाईँहरूले पठाउनु भयो। अनि खोटाङको विकास कसले कसरी गर्छ त? के के राई त्यहाँ चाहिँ नि जागिर खानुको लागि, पेट पाल्नुको लागि राजनीति गर्न आएकै होइन। खोटाङलाई म केही गर्छु, खोटाङको कायापलटै गर्छु भनेर आएको र मसँग त्यो किसिमको योजनाहरू छ, त्यो किसिमको मेरो चाहिँ नि सपोर्टहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू डोनरहरूसँग चाहिँ नि मेरो सहकार्य हुन्छ, मेरो बसउठ छ। त्यस कारणले खोटाङलाई के गर्न सकिन्छ भन्दाखेरि मसँग योजना छ। मलाई तपाईँहरूले खोटाङमा आउनुहोस्, केही गर्नुहोस् भनेर एउटा सङ्केत गर्नुभयो भने, मत दिनुभयो भने त्यो म गरेर देखाउँछु। अगाडिको मान्छेको नियतै थिएन, हाम्रो त नियत सफा छ नि त।
हजुर,
त्यही कारणले अब हाम्रा खोटाङवासी मात्रै होइन, खोटाङवासी युवाहरू विदेश जानै पर्दैन। विदेशमा गएर 40,000 50,000 कमाउने हो। हामीले यस्तो व्यवस्था गर्छौँ 5 वर्षभित्र, जसले चाहिँ नि कुनै पनि युवाले 60,000देखि 80,000 1 लाखसम्म आफ्नो घरमा बसी बसी कमाउने त्यो व्यवस्था गर्न सक्छौँ।
कृषिमा आधुनिकीकरण परियोजना भित्र्याएर होस् या अन्य बाटोघाटो,
आधुनिकीकरण, यस। र बाटो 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 12 महिना चल्नुपर्छ। बाटो 12 महिना चलिसकेपछि भने उसले चाहिँ नि उत्पादनले मार्केट पाउँछ।
कुनै त्यस्तो कल कारखाना उद्योग धन्दा खोल्ने पनि तपाईँसँग त्यस्तो केही योजना छ?
यो गर्नै पर्छ, किनभने कृषिमा आधारित हामीले चाहिँ उद्योग धन्दा चलाउन सक्छौँ। त्यसपछि पर्यटन छ, किनभने हलेसी त्यहीँ छ। त्यस्तै रेड पान्डा पाइने नेपालको खोटाङ हो। त्यस्तै माउन्टेन एभरेस्ट, सगरमाथा भ्यू टावरहरू बनाउन सकिन्छ। कैयौँ यस्ता झरनाहरू, तालहरू छ त्यहाँ, त्यसको सम्वर्धन गर्न सकिन्छ। यो मन्दिरहरू, मठ मन्दिरहरू छ, पोखरीहरू छ।
हजुर, धार्मिक पर्यटकीय हिसाबले पनि एकदमै महत्त्व राखेको र त्यहाँ गर्न चाह्यो भनेदेखि धेरै हुन सक्ने सम्भावनाहरू देखिनुहुन्छ तपाईँले।
हिसाबले हो, तोयाचुङ जायजोङ भन्ने चाहिँ नि किराँतहरूको धर्मस्थान छ त्यहाँ। यी एकै ठाउँमा चाहिँ नि त्रिवेणी, धर्मको त्रिवेणी छ। बुद्धिस्टहरूको पनि त्यहाँ हलेसीमा चाहिँ नि यो तीर्थस्थान हो, हिन्दूको तीर्थस्थान हो, किराँतहरूको तीर्थस्थान हो। त्यसलाई हामीले एउटा धार्मिक, एउटा पर्यटनको रूपमा विकास गर्न सक्छौँ। धेरै योजनाहरू हामीसँग छ।
खोटाङलाई वास्तवमै खोटाङ जस्तै बनाउनको निमित्त अब तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँले आफ्नो पेसा व्यवसाय आफ्नो ठाउँमा छ, सँगसँगै यसलाई छोडेर राजनीतिमा प्रवेश गरिसक्नु भएको छ र त्यहाँका खोटाङवासीको रुचि अनुसार अहिले तपाईँ प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको छ सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट। जाँदा जाँदै जसले हामीलाई हेरिरहनु भएको छ, खोटाङवासीहरू पनि हुन सक्नुहुन्छ, नभए हाम्रो नेपाल अथवा विदेशमा जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको उम्मेदवारी किन?
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, खोटाङका दाजुभाइ दिदीबहिनीहरूलाई म के सन्देश दिन चाहन्छु भने, जहाँ करप्सन हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ विकास हुँदैन, त्यहाँ समृद्धि हुँदैन। विकास र समृद्धिले त्यहाँ बासै बस्दैन जहाँ भ्रष्टाचार हुन्छ। अहिले नेपालमा यति धेरै भ्रष्टाचार मौलाएको छ। योभन्दा अगाडिका प्रतिनिधिहरू, सांसद कोषका पैसाहरू अनि बजेटका विकासका पैसाहरू सबै भ्रष्टाचार भएछ। तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने 1 करोड बजेट छ भने 5 करोडको 5 लाखको काम हुन्छ, 95 लाख चाहिँ बाँडेर खान्छ। विकास हुँदैन। विकास नभएपछि
तपाईँको पालामा यदि तपाईँले जित्नुभयो भने यो भ्रष्टाचार रोक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ?
भ्रष्टाचार नरोकेपछि त विकासै हुँदैन। हाम्रो त समृद्धि हो, हाम्रो त समृद्धि हो, विकास हो। त्यसकारण भ्रष्टाचारलाई त हामीले त्यहाँ भित्राउनै हुँदैन। त्यसकारणले भ्रष्टाचार गरेर कमाउनेहरूले यो एउटा लुटको धन, फुपूको श्राद्ध भन्छ नि, उनीहरूले भोज खुवाउलान्, उनीहरूले टिकट किन्न आउलान्।
हस्, अब तपाईँका प्रतिबद्धताहरू के के छन्, 1 2 3 4 गनेर भनिदिनुहोस् न।
प्रतिबद्धता खोटाङको लागि मैले के भनेको छु भने सबभन्दा अगाडि प्रत्येक गाउँपालिकामा इमर्जेन्सी लाइफ सेभिङ अस्पताल राख्ने, 15 बेड एटलिस्ट, 1 नम्बर।
1 नम्बर, हजुर,
2 नम्बरमा सबै सामुदायिक स्कुलको स्तर उन्नति गर्ने, त्यसलाई चाहिँ नि अङ्ग्रेजी माध्यममा बदल्ने, पठन पाठन गराउने।
पठन पाठन गराउनु। हजुर हजुर
3 नम्बरमा चाहिँ नि हामीले खानेपानी व्यवस्थाहरू, खानेपानी व्यवस्था घर घरमा टोल टोलमा त्यो व्यवस्था गर्ने हो। अनि 4 नम्बरमा हामी यसलाई चाहिँ नि विद्युतीकरण गर्छौँ, हरेक टोललाई विद्युतीकरण गर्छौँ।
हजुर
सरसफाइ वातावरण हिसाबले, हरेक हिसाबले, सरसफाइको हिसाबले, विद्युतीकरणको हिसाबले त्यसलाई चाहिँ नि सुन्दर बनाउने, एउटा नमुना गाउँ बनाउने, हरेक खोटाङको गाउँहरूलाई सुन्दर नमुना बनाउने।
त्यो चाहिँ नि एउटा प्रतिबद्धता छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम टुडे संवादबाट हामीले पनि बिदा लिनुपर्ने समय भइसकेको छ। डाक्टर केके राई पेसाले चिकित्सक, समाजसेवी, अहिले पछिल्लो समय राजनीतिमा सक्रिय जीवनशैली बिताइरहनु भएको छ र संघीय समाजवादी फोरम नेपालको तर्फबाट खोटाङको प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको छ। उहाँसँग आफ्नो भिजन छ, प्लानिङ छ, म केही गर्न सक्छु खोटाङवासीहरूलाई भन्ने आवाज दिइरहनु भएको छ। हेरौँ के गर्नुहुन्छ आगामी दिनमा। हामीले निर्वाचनको मत परिणामपछि थाहा पाउने नै छौँ। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।